कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला the Indian government, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युज र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिई नै राख्नेछ।
रविले भनेको नमान्दा मतलब फाइनेन्सको पैसा लुकाइदे भनौँ अरे रविले, सुन्नु उसले बोलेको कुरा, फाइनेन्सको पैसा लुकाइदे भनौँ अरे, मेरो बारेमा नबोल भनौँ अरे, अनि धम्काउँदै उसको बाउलाई लगेर बन्द गरेको अरे रविले। भनेपछि यो चोर के बोल्दैछ? सबैभन्दा पहिला यो चोर, यो भिजिलान्ते भाइरल हुन आएको। नेपाल सुन्दरी बिहा गरेको छ, भाइरल भएन यो। यो अब हामीसँग टाँसेर भाइरल हुन खोजेको। यसका कन पार्ना फुटाइदिन्छौँ। यसको त ज्यान केस छ, यसको बाउले देश बेचेको छ, यसको बाउले समाचार लुकाएको छ, यसको बाउले जनयुद्ध बर्बाद बनाइदियो।
यस्तो नि त सर, म तपाईँलाई प्रश्न सोध्छु। उहाँले भन्नुभएको छ ज्यान केस मैले गरेको छैन, त्यो गाडी गएर माटोमा ढिस्कामा ठोकेर आफै पल्टेको हो, कोही पनि त्यहाँबाट क्षति भएको छैन, कोही पनि मृत्यु भएको छैन भन्ने उहाँको तर्क छ।
सुन्नु न, अपराधी देख्ने बित्तिकै थाहा हुन्छ, परेबाट सुँगेर पनि थाहा हुन्छ, गलत गर्ने मान्छे त्यत्तिकै बोल्दा बोल्दै पनि पक्डिन्छ। र तपाईँले के बुझ्नु भने हामी तपाईँले सिरोहिया परिवारको सबैभन्दा ठुलो कुरा भनेको उनीहरूको यो देशको बारेमा बोल्ने यत्रो औकात पनि होइन र यत्रो अधिकार दिएको पनि छैन हामीले। पहिलो नम्बर कुरा सुन्नुहोस् तपाईँले, चाहे विश्वास होस्, चाहे घात होस्, चाहे अविश्वास होस्, चाहे सिरोहिया होस्, चाहे सिरोहियाको बाउ होस्, हामीलाई मतलब भएन। उनीहरूलाई एउटा यहाँ बस्ने अधिकार, एउटा नागरिकता दिएको छ। यो देशको बारेमा पुरा यो देशको सबै कुरा बोल्ने अधिकार उनीहरूमा छैन। त्यो हिसाबले गर्दा उनीहरू बाउ छोरै जेल जाने हुन्। यिनीहरूलाई धेरै ज्यान केस पनि छ, देशद्रोही छ, भ्रष्टाचार छ, मानव बेचबिखन छ, दुनियाँलाई यिनीहरूले एडभर्टाइजमा एउटा शब्दको चाहिँ 1 लाख रुपियाँ लिएर एडभर्टाइज लेखेर चाहिँ यिनले दुनियाँ नेपाली जनतालाई लुटेर, सुन यो खबरदार गर्दैछौँ हामी, बिहान उठ्दाखेरि कान्तिपुर अफिसै गायब होला फेरि। त्यो बार बार हेडलाइन रविको बनाएर यसलाई के फाइदा छ? बाउलाई पक्रेर हालिसक्यो, अब छोरालाई हाल्नु परेन, सेरेलाई हाल्नुपर्छ, सेरेकी बुढीलाई हाल्नु छ।
छोराको गल्ती के छ?
सेरेकी बुढी रविका छेउमा गएर नाच्दै थिए अस्ति, हाँस्दै थिए, बुझ्यौ तिमीहरूले?
हो,
कोब्रा हुन्छ यस्तो, यहाँ कोही बच्नेवाला छैन।
त्यो दृश्य हेर्ने हो भने त यति बेला राजसभा र काङ्ग्रेस मिलेको जस्तो देखिन्छ नि।
यी बुलन्द आवाजहरू बन्द गर्न खोज्छन्, हुँदैन। गणतन्त्रले ल्याएको हो, हामीलाई विचार गर। फेरि यो गणतन्त्र र लोकतन्त्रको जुन मजा हामीले नेपाली जनतालाई दिनु छ नि, रोक्यौ भने तिमीहरूका बङ्गरा झारिदिन्छौ। यति कुरा चाहिँ याद गर्नु होला।
दाइ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय भाउजू त एकै ठाउँ देखिएपछि त जनताले यति बेला ए राजसभा र काङ्ग्रेस पनि मिलेछ भन्ने बुझिरहेको छ नि।
हिजोसम्म बाटामा उफ्रिँदै छमिया जस्तै उफ्रिँदै कुद्दै थिइन्, कति मिडियाले त पछाडिबाट उसको हेयर पनि खिचेको थियो, हेयर स्टाइल पनि, बुझ्नुभयो नि। आज आएर रविका छेउमा टुसुक्क बसेर केही केस मिलाइदिउँ, मलाई यस्तो प्रेसर नदियो भनेर रविले छोड्नेवाला छैनन्। रवि लामिछाने भनेको एउटा रविले अहिले काम गरेन भने फेरि रवि भोलि डुब्ने हुन्। यो कुरा पनि बुझ्न हामीले जरुरी छ नि। फेरि जस्तो यो क्यामेराको अगाडि बोक्रै खोलेको छैन, हेर्नु यहाँ, यो बोक्रो नखोलेपछि तपाईँको केही हुन्छ? त्यो हुँदैन। त्यही भएर बोक्रोले काम गर्नेवाला छैन, त्यो गुदी छ नि, गुदी गतिलो हुनु पर्यो, बुझ्नुभयो नि तपाईँले। भनेपछि हरेक चिजको गुदी हामी खोज्दैछौँ भने त्यो गुदी चाहिँ रविले भेट्दैछन्। रविले बस्तारो नारी छाम्दैछन्, भर्खर गएका छन्, 4-5 वर्ष बस्नु छ त्यहाँ, 4 वर्ष बस्नु छ 83सम्म।
हो,
तपाईँको त्यो हिसाबले गर्दाखेरि जताबाट पूर्वबाट दुर्गे प्रसाई खेदो गर्ने, बाटामा आन्दोलन रविकै लागि गर्नुपर्ने, रविकै राजीनामा माग्नुपर्ने, अनि कान्तिपुरमा हाइलाइट चाहिँ रवि लामिछाने र रवि त रवि लामिछानेले गलत गरेको छ भने ल्याऊ न प्रुफ।
यस्तो होला नि त रवि दाइ, यदि रवि लामिछानेको विषयमा हेडलाइन लेखेन भने त कान्तिपुरको पत्रिकै नबिक्ने हो कि?
अनि नबिक्ने हो भन्दैमा जे पनि लेख्न पाउँछ त। अनि रविले के भन्दैछन् निकाल न। ए भगवान्, यहाँ त फसाउने चलन छ अहिले। युवालाई अगाडि बढ्न नदिउँ भन्ने युवै छन्, बाहरूले त युवालाई अगाडि बढाउँदैछन्। प्रचण्डजीले के भने? प्रचण्डजीले अस्ति पनि भने लोकतन्त्रलाई माया गर्ने धेरै व्यक्तिहरू छन्, खबरदार। किनभने प्रचण्डलाई त्यो कुरा थाहा छ, प्रधानमन्त्रीलाई, यो मजाक छैन। यहाँ त तपाईँको देब्रे दाहिने गर्नै मिल्दैन अहिले। यहाँ जे हुन्छ सत्य तथ्यमा हुन्छ र सत्यमा हुन्छ। यहाँका न्यायालय सत्यमा चल्छन्, यहाँको पुलिस प्रशासन सत्यमा चल्छ, अब यहाँका मान्छे सत्यमा चल्छन्, यहाँका अभिभावक सत्यमा चल्छन्, यहाँका बालबच्चा सत्यमा चल्छन्। यो देशै सत्य हुन्छ। त्यही दिन मात्रै हुन्छ गौतम बुद्धको जन्मभूमि नेपाल भनेर।
कान्तिपुर चाहिँ केमा चल्छ? कान्तिपुर चाहिँ केमा चल्छ?
कान्तिपुर भनेको अपराधी हो, मोदीको गोदी हो। काङ्ग्रेस र कान्तिपुर एउटै हो।
सञ्चालक र त्यसको प्रमुख त नेपालको वंशज नागरिकता पाएको व्यक्ति हुन्।
सुन्नु न सुन्नु, कोही पाएको छैन। उसको हजुरबाउ कहाँ छ? सिरोहियाको हजुरबाउको त्यो तपाईँलाई पुलिसले पक्रियो, छानबिन गर्यो, तपाईँले केही यो यही यिनै दर्ता गर्नु पर्यो, यिनै ट्याप्रा दर्ता गर्नु पर्यो भने पनि तपाईँलाई पहिला हजुरबाउको नाम माग्छ। सिरोहियाको हजुरबाउको नाम कहाँ छ? हो मिडिया।
यस्तो छ नि, तपाईँलाई म अलिकति सम्झाउँछु सर, अलिकति सम्झाउँछु, तपाईँ अलिकति बुझेर भनिदिनु होला।
हाम्रो देशमा सुन्नु, हाम्रो देशमा तिनवटा क्वालिटीका नागरिक भन्छन्। कुन क्वालिटीको हो सिरोहियाको, पहिला त्यो बुझ्नु। र कसले बनायो त्यो सिडिओ पनि जेल जाँदैछ, बुझ्नुभयो नि तपाईँले।
हो बुझेँ, तर तपाईँलाई म
70 लाख त यिनले नागरिकता, 90 लाख त नागरिकता बेचेको छ रामचन्द्र पौडेलले, बुझ्यौ तिमीहरूले? ती नागरिकता कस्ता हुन् भन्ने कुरा छानबिन अब गृह मन्त्रालयबाट हुँदैछ। हावा कुरा बोल्दिनी,
यति बेला जो रवि लामिछाने र कान्तिपुरको विरोधमा आएको विभिन्न खालका समाचार छन् यति बेला होइन, कैलाश सिरोहीको छोराले चाहिँ नागरिकताको बारे पनि प्रश्न पार्नुभएको छ।
के छन् समाचार चाहिँ?
उहाँले भन्नुभएको छ सबै मेरा काका बाउ इन्डियामा जन्मेका हुन् र नेपालमा चाहिँ उनको बुबा हुनुहुन्थ्यो, बुबा यहाँनिर हुनु
यहाँ जन्मेको बुवा उसको, उसको बाउ इन्डियामा जन्मेको, यो पनि उहीँ जन्मेको हो, यहाँ जन्मेको होइन।
हिजो भर्खर आएको भिडियोमा त उनी यहीँ जन्मेको।
चुपा लाग्नु न, हिजो जे बोल्यो त्यही हुन्छ। मैले अघि सुरुमा के भने, सिरोहिया परिवारलाई कान्तिपुरको अध्यक्ष होस् या त्यसको छौडा होस् छोरो, हामीलाई मतलब भएन। उसलाई जुन नागरिकता जुन तरिकाले पावर दिएको छ त्यति मात्रै बोल्न मिल्छ है। फेरि धेर बोल्यो भने फेरि यसका पाता कसिदिन्छौँ हामी। यसको विनोद चौधरीको यी सब डुप्लिकेट हुन्। हाम्रो देशमा आएर यी भतुवा दादागिरी देखाउने, इन्डियामा गएर हामी दादागिरी एक सेकेन्डमा हालिदिन्छ मोदीले पाता कसेर। कसरी मर्दैछन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, याद छ? अनि गोर्खाले इन्डिया बनाइदिने, के केमा पेलेको छ हामीलाई थाहा छ तिमीहरूलाई? अनि हावातालमा फ्या फ्या मर्यादा पुरुषोत्तम राम भनो, गौतम बुद्ध भनो, थाहा छ के के गरेको छ हामीलाई? के यो जहिले पनि यिनका गुलाम हुनुपर्ने? हामी बादशाह हो, यिनी गुलाम हुन्। विचार गर तिमीहरूले दाजुभाइहरू।
आरोपकै कुरा गर्ने हो,
आरोप आरोप के आरोप, खोया आरोप। यो सिरोहियाका छोरालाई आरोप लगाउनुपर्छ साला फटालाई। यो सिरोहियालाई हामीले आरोप लगाएको हो कि रियल भन्दैछौँ? यसको बाउ कहाँको, यसको हजुरबाउ कहाँको, यसको तीन पुस्तै खोज पहिला। हावातालमा जो पनि आयो अब त यो देश नेपालको माया लाग्छ भन्यो, सिद्धियो। भित्रभित्र छुरा चलायो, सिंहदरबार आगो लगायो, युवालाई बढ्न दिएन। साला भतुवा सिरोहिया सुन, तेरा छोराको कानका जाली फुटाएर खुन निकालिदिन्छौ फेरि, याद गर फेरि। रवि भनेको यो देशको हिरो हो। 56,000 चितवनका जनताले साला किन पठाएका हुन् त चोरलाई भतुवालाई पक्ड्नलाई हो। साला गणतन्त्रको नाम बेच्छस् भतुवा, तैँले गणतन्त्रको लागि के छापिस्? तैँले लोकतन्त्रको लागि के छापिस्? तैँले छापिस् त सिर्फ रवि लामिछाने चोर हो, रवि लामिछाने अपराधी हो, सन्दीप लामिछाने बलात्कारी हो। त साला चोर भोलिदेखि मेरो पनि छपा, तेरो बाउको तागत छ भने साला सक्छस्? धेर नबोल, नभुक, प्या प्या नदे। थाहा छ तँलाई हामी को हो? बङ्ग्याइदिन्छौँ दारा। साला कानुनलाई सही दिशामा ल्याउँदैछौँ हामी, मर्छौँ, बलिदान दिन्छौँ। हिजो पनि देखायौँ खोया तेरो बाउ हिँडो, धेर बोल्छस्, निचर्दाखेरि ओठाउँछ साला भतुवा। जा इन्डियामा गएर जागिर गर तेरो बाउ।
लोकतन्त्र नै उनकै बाउले बर्ता ल्याएको
लोकतन्त्र खोया ल्याउँछ उसको बाउले साला भतुवाले, सब ब्ल्याकमेल गरेको छ साला। राजा वीरेन्द्रले यो भतुवालाई हाल्न नसकेका रविले हामीले हालिदिउँ, च्यापा लागा हामीले गरिदिउँ नि।
हो, राजासँग नडराएका।
लोकतन्त्रका हामी हो, खुट्टा भाँचिदिन्छौँ यहाँ धेरै बोल्नेलाई। यो मजाक छ, तिमीहरू बार बार प्या प्या नगर्छौ। 17,000 मान्छे मारी प्या भनेर मात्रै बोलेर हुन्छ सिंहदरबारमा बसेर खुट्टा भाँचिन्छन्। लोकतन्त्रमा हामीलाई के चाहियो? लोक जनता हो, हाम्रो सरकार चाहियो, हाम्रो लागि काम गर्नुपर्छ यिनी भतुवाले। अनि रवि लामिछानेलाई 56,000 जनताले भोट किन दिएका? यही साला सिरोहियालाई पकड, गगनेलाई पकड, लेडी डन हेर तिमीहरूकी भाउजू दुईटा पेस्तोल दिएका अरे यसलाई, लाज लाग्दैन?
भुक्के चप्पलमा आएको सेरे बौला भिजिलान्ते, ठुला कुरा गर्दा हुन्छ? आज नेपालका टप स्कुल उसका, कलेज उसका, थप्पड हानिदिन्छ हाम्रा छोरी। मेरा छोरी कलेज पढ्न जाँदैछन्, अब लडाइँ हुन्छ कलेजमा। 2000मा कलेज पढ्नुपर्छ मेरा छोरीले, नभए टप्पु उडाइदिन्छु म।
कुन कलेज हो
त्यो प्रिन्सिपल जुनसुकै होस् नि, अब कुनको दशा लागेको छ त्यही हुन्छ नि, कुन चाहिँ कलेजलाई दशा लागेको छ त्यही कलेज अब खरानी हुनेवाला छ।
यो? तपाईँको दादागिरी हो?
यहाँ दादागिरी, ए दादागिरी हाम्रो के गर्छौ?
कलेजमाथि तपाईँले दादागिरी गर्नु,
यिनले साला 70 वर्षदेखि राज गरे यो देशमा, खोया ल्याए सिरोहियालाई नागरिकता, भुटानी शरणार्थीलाई उता देश नेपाली सहित भुटानी बेचिदिने, टिबेटनलाई नागरिकता दिने, इन्डियालाई नागरिकता दिने, चाइनिजलाई दिने, अमेरिकनलाई दिने, फलानालाई दिने, खोया यिनको बाउको राज हो।
कलेजको त नियम होला नि।
यसैको लागि लडेको हामी। अब हेर न, अब टुडी खेलमा खुट्टा भाँचिदिन्छौँ बोल्यो भने। यो कुरा विचार गर्नु होला। फेरि माउरीको तरिकाले जनता भुनुनु भएका छन्। 30 रुपियाँ केजी प्याज चाहियो यहाँ, 50 रुपियाँ केजी चामल चाहियो। हाम्रा छोराछोरीले 2000मा वर्ष दिन्छ, चुप लाग, वर्ष दिनसम्म पढ्न, एकछिन पख, वर्ष दिनसम्म पढ्न पाउनु पर्यो।
म एउटा प्रश्न सोध्छु
हामीलाई 75% दबाईमा डिस्काउन्ट हुनु पर्यो। हामीलाई कृषि किचन पुरा फ्री। ए भतुवा हो, माम्पाका अनि कान्तिपुर भतुवा धेरै बोल्छ साला, हेडलाइन तो छपा तेरो बाउ, भोलि बिहान यो छपा। 30 रुपियाँ केजी प्याज खान पाउनु पर्यो, 60 रुपियाँ केजी चामल, 80 रुपियाँ केजी दाल, 10 रुपियाँ केजी टमाटर, फ्रीको धनियाँ, फ्रीको अदुवा, फ्रीको लसुन, फ्रीको धनियाँ, खुर्सानी अलिकति।
ल, हामीलाई सबै फ्रीमा चाहियो, तर युवा सबै विदेशमा पठाउने, काम नगर्ने, कोठामा बस्ने, कमाउने
साला भिजिलान्ते, कृषि प्रधान देश होइन, भएका त सबै विदेशमा छन्। म कोठामा बस्छु बिहानदेखि बेलुकासम्म सुके धारामा यी नङ्ग्रा गाडेर खान्छु म, कुनै भतुवाको खान्न म।
होइन। होइन, हामी आम नेपाली भने मैले तपाईँलाई मैले नेपालीलाई भने नि सबै विदेश जाने, काम नगर्ने, तर हामीलाई धनियाँ फ्रीमा चाहियो, 10 रुपियाँमा आलु चाहियो, प्याज चाहियो।
अब गर्छन्, सुन सुन त, यति भएकालाई त दिया हो। कृषि प्रधान देश किन भनेर भुक्छ नि भतुवाहरू? जलस्रोतको सेकेन्ड देश किन भन्छन्?
कृषि प्रधान देश हो भने त किसान पनि त कृषिमा लाग्नु पर्यो नि।
अनि किसान जम्मै बेचेर खाएनन् तिमीहरूका नेताले? अमेरिकाको र जापानको भिजा लगाइदिएनन्, कोरियाको एसी दिने बित्तिकै लाइन्छ। खोइ बच्चा खोयाको कुरा गर्छु मेरो अगाडि आएर। मान्छे कहाँ छन्, केटाकेटी कहाँ छन्? काठमाडौँको न्यु रोड खाली छ, हामी प्यारालाइज भइसक्यौँ, यिनका गर्दन उडाइन्छौँ, प्यारालाइज हुँदा पनि घिस्रेर गर।
अनि आन्दोलनमा त त्यति धेरै युवाहरू आउँछन्, कहाँबाट आउँछ त?
आन्दोलन खोयाको आन्दोलन कहाँ छ आन्दोलन?
यदि देशमा युवा छैन भने आन्दोलनमा कहाँबाट युवा आउँछ?
ए ल भन एक सेकेन्ड, तिमीहरूले अहिलेसम्मको आन्दोलन कुन चाहिँ देशको लागि लडेको देखाउ, आन्दोलन देखाऊ।
त्यो त तपाईँकै आफ्नै प्रधानमन्त्री सुशील अनुसार
त्यो बौला दुर्गे परसाईको आन्दोलन के देश बचाउ हो? त्यो भ्रष्टाचारीको?
अहिले
अनि के आन्दोलन गर्ने ती टिचरहरू बौलाहरू आएर बालेनलाई हप्काउँदै थिए, त्यो आन्दोलन हो? आन्दोलन यहाँ हेर, यहाँ हो आन्दोलन। आधा कुरा गर्छौ, आन्दोलन के को लागि गरिन्छ? आन्दोलन भ्रष्टाचारको अन्त्य गर, हामीलाई महँगाई भयो, घाँसपास कपासको समस्या भयो, हाम्रा छोरी चेलीहरू विदेशमा भुँडी बोकेर आउन थाले, हाम्रा दाजुभाइका लास आउन थाले, हे सरकार देऊ भन्ने रोडमा उभिएर व्यवस्था चेन्ज गरिदिन्छ। ए आन्दोलन तिमीहरूका यति घुसाइन्छ फेरि, मजाक होइन यो देश। हिजो दुई दिन लाखौँ मान्छे मरेर ल्याएको व्यवस्थाले अझ रोडमा आएर खुट्टा भाँचिदिन्छ। म गृहमन्त्रीज्यूलाई के भन्दैछु भने अधिकार छ जनताको, तपाईँहरू सङ्घमा आउने अधिकार छ, तर व्यवस्था चेन्ज गर्छु भनेर एक सेकेन्ड तिमीहरूको ज्ञानेन्द्र शाही, दुर्गे प्रसाई, तारा बराल जस्ता भिजिलान्तेनीहरू गएर त्यहाँ गएर चाहिँ व्यवस्था चेन्ज गरिदिन्छु भन्दाखेरि तिमीहरूको लाज लागेन?
अधिकारको एकछिन, अधिकारकै तर एकछिन एकछिन तपाईँलाई म एउटा प्रश्न सोध्छु, त्यतातिर नजाउँ।
आँखा प्या पालेनौ तिमीहरूले?
अधिकारकै कुरा गर्ने हो भने काठमाडौँको न्यु रोड पनि बालेन्द्र शाहकै अधिकार छ ताकि महानगरपालिकाकै अधिकार।
अधिकार।